ढिँडो कसरी पकाउने भन्ने बारेमा चाहिँ हामीले एउटा सानो भिडियो क्लिप बनाइरहेका छौँ।
हेर्नुहोस्,
पहिला आगो फुक्ने, आगो फुकेपछि कसौडीमा यसलाई यो अलिक पुरानो प्रविधि हो, कसौडीमा चाहिँ पानी उमाल्ने, लुगा फेरेर चप्पल लगाएर
लुगा फेरेर चप्पल लाएर।
मजा।
अनि पानी उमाल्ने। पानी मस्त भकभक पाकिसकेपछि कोदाको पिठो पुरै ठुलो बाल्टीमा छ, अब आवश्यकता अनुसार जहाँ आफ्नो राखिएको छ त्यहीँबाट निकाल्ने र च्याप्प हाल्ने। अनि
सेनामा छोरछोरीलाई यस्तै गरेर पकाएर खुवाएर ठुलो बनाएको।
खुवाएर ठुलो बनाएको अरे आमाले बाबाले, आज पनि फेरि पकाएर खाने भनेर हामीले पुरै।
ओ एक बाल्टी पिठो पुरै जाने,
हो यो त आज धेरै हुन्छ क्या, ढिँडो तुर्न सकिन्न क्या हो बाबा।
एक बाल्टी पुरै जाने भयो, के गर्ने?
अनि
घिउ राखेको छ, खाइन्छ कि।
बाबाले ठुलै घापे एउटा रुखै काटेर चाहिँ एउटा घापे बनाउनु भएको छ। यो समात्नेलाई घापे भनिन्छ। अनि यो घापेमा यसले चाहिँ त्यो भाँडो अडाउनका लागि प्रयोग गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
बाहिरको निकाल, पर्दैन
अनि बाबाले बेसरी मस्काइरहनु भएको छ। अब यो बेसरी मस्केपछि नरम बन्छ। अनि जब मस्काउँदा मस्काउँदा मस्काउँदै त्यहाँ धार निस्किन्छ, धारिलो, त्यहाँ नरम बन्छ अनि बल्ल मिठो हुन्छ।
खसीको मासु छ,
अनि योसँग च्याप्प खसीको मासु खाने भनेर आज भाइले चाहिँ च्याप्प बिहानै उज्यालै हुँदै नहुँदै गएर मासु लिएर आएछ। स्याम्म यही आगोमा पकाएको मासुसित धेरै हुन्छ क्या।
भयो भयो, नहाल पिठो, नहाल्ने पिठो, नहाल पिठो नहाल।
अब च्याप्प खाएर आज चाहिँ 5 बोड्का भनेपछि त आज त यो तुर्नलाई अरू पनि पाहुना बोलाउन पर्ला जस्तो छ।
कहाँ 5 बोटका पिठो हालिसक्यो।
अनि तपाईँ कता हुनुहुन्छ हेरिरहनु भएको छ भने अब फुर्सद भयो भने आउनु होला। होइन यो लाइभ होइन, अब भिडियो हो।
लाइफ हो क्या।
अब जस यहाँ यसरी पाक्दो रहेछ भन्ने भयो भने हजुरले चाहिँ कमेन्टमा होइन हामी आउँछौँ भन्नुभयो भने पकाएर राख्छौँ।
अझै छ एक बाल्टी पिठो।
त्यसपछि एक बाल्टी पिठो छ, तपाईँ चाहना भयो भने ओरिजिनल चाहिँ कोदो र अनि उतापट्टि खोरमा कुखुरा पनि छन्, कुखुरा सिधै काटेर पकाएर खुवाउने व्यवस्था गरिन्छ हजुर।
मासु काटेर पनि बिक्री गर्ने चलन छ।
मासु काटेर बिक्री गर्ने चलन छ लोकल कुखुराको, च्याप्पा आउनु होला। अब ढिँडो बिस्तारै बिस्तारै लगभग 50% पाकिसकेको छ।
800 रुपियाँ किलो लोकलको।
अब यो मस्काउन बाँकी छ, बाले सक्नु भएन भने मैले पनि मस्काउन खोजिरहेको छु, तर ढालले अलि साथ दिन्न मेरो फेरि।
काटेर 800 रुपियाँ कसले दिन्छ तँलाई बेच्ने?
अझ त्यो धारिलो अझै भएको छैन, यसलाई भुइँमा राखेर मस्काउनु पर्छ कि बा?
पर्दैन पर्दैन, केही हुन्छ पर्दैन पर्दैन को यहीँ अडिन्छ नि त, अडाउनु लाग्यो पर अडाउनु त यहाँ बलियो अडिन्छ नि, वहीँ राख्नै पर्दैन।
पर्छ कि? भएन,
अब दुईवटा हातले मस्काउनु पऱ्यो।
मैले समात्नुपर्छ त बा,
पर्दैन को समात्ने।
त्यो त्यहाँ त धार निस्किन पर्छ। बरु घिउ कम छ भने अलिकति घिउ हालौँ, त्यो नरम हुन बरु।
हुन्छ सब हुन्छ, सब हुन्छ, जम्मै हुन्छ।
यो कसरी पकाउने ल यहाँ
पिठो थाप्नु पऱ्यो।
पिठो मसिनो भएको छ, पिठो पकाउनलाई धेरै मसिनो पिठो भयो भने समस्या पर्छ।
मम्मीले बेसरी हेरिरहनु भएको छ।
काटी काटी हो कि नकाटिकन बनाएको?
के होइन पुरै ल बाले पुरै
यसलाई त कुरोकानी त
लगेर
हो ढिँडो मस्काउने नेपाली तरिका हो, यसरी ढिँडो खाने हो, यसलाई
यो हो पऱ्यो ढिँडो पकाइदियो
पिठो राख न,
भन्छ ढिँडो। ट्याक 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 पकाएर खाएपछि
राखौँ क्या तिमीलाई पर्छ बुढो, गिलो छ
धेरै होला
होइन यो त भरेसम्मलाई सकिन्न हौ मम्मी तुर्न।
हुन्न धेरै। अन्य भाग लाग्न पुग्दैन होला।
अहिले त
7 जनाको कसौडी हो यो,
अल्तिर पल्तिरको छिमेकीलाई नि बोलाउन पर्ला जस्तो छ आज ढिँडो तुर्नलाई।
यो 7 जनाको कसौडी हो नि भित्री, हामी 7 जनाले खाने कसौडी हो त यो।
जति खायो उति मिठो गुल्मी जिल्लाको कोदाको पिठो च्याप्प बनाएर खाएपछि यही ढिँडो खानालाई उहाँ कहाँ कहाँ थुम्सी सुम्सी गएर 1200-1500 खर्च गरेर बाटो भाडा हालेर उहाँ गएर 5-6 हजारको बिल गराएर खानुपर्छ।
पिठो
यहीँ घरै च्याप्प बनाएर खाइन्छ हजुर। नारायणघाटको थुम्सी जान पर्दैन। यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8मा 4 नम्बरमा पाइन्छ ढिँडो, अच्छा खालको ढिँडो हजुर।
जानु पार्टी प्यालेस पछाडि।
सम्पर्कका लागि स्पेसल ढिँडो खाने मन भयो भने अब उता 5000 खर्च गर्ने ठाउँमा प्रति व्यक्ति 2000 लिएर आउनुभयो भने लोकल कुखुरा घरै काटेर च्याप्प बनाएर आगोमा पकाएको खुवाउन सकिन्छ।
तर पकाउँदा कति दुःख हुन्छ।
ल हेर्नुहोस् यहाँ पुरै शरीरको चाहिँ अङ्ग अङ्ग प्रत्यङ्ग चलेको नि पकाउँदाखेरि पसिना आउँछ, अनि किन महँगो नहोस्।
तर अझै मस्किएको छैन है।
त्यो त मस्के अलिकति घिउ हाल्ने हो कि
होइन पर्दैन घिउ त, हौ गर्नु पर्दैन,
घिउ त दुई चम्चा हाल्यो।
त मान्छे एकजनाको एक चम्चा घिउ त हाल्नुपर्छ।
हुन्छ केही हुन्न। ल आवाल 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 अलिअलि आवाल अलिअलि आवाल जान सिक्छ।
अझै पिठो खान्छ के अरे?
खान्न खान्न, पिठो खान्न, पिठो हाल्ने होइन,
अब त धेरै हाल्नु हुन्न, साह्रो हुन्छ।